ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। यहाँ उपस्थित सबै महानुभावहरूलाई धेरै धेरै स्वागत छ, नमन छ। आज श्री विष्णु सहस्रनामको यो स्वाध्यायमा हामी भगवान विष्णुका हजारौं नाम प्रारम्भ हुनेवाला दिनमा आइपुगेका छौँ। 14औं श्लोकमा हामी आइपुगेका छौँ। त्यसभन्दा पहिले केही भूमिकाको रूपमा यहाँ भनियो, यदि कहीँनिर कुनै नाम आयो, जस्तै आदित्य नाम आयो, आदित्यले सूर्यलाई जनाउँछ। यसो भन्नु होला कि यो आदित्य भनेको त अर्थ त सूर्य हो, यस्तो किन दिइयो भने यसको निरूपण गरियो। यसमा यस प्रकारले भनियो कि आदित्य पनि भगवानकै विभूति हुन्। भगवानकै विभूति भएका कारणले यी एकै हुन्, यसमा दुविधा राख्नु हुँदैन। तब यसैलाई यो हिजो विष्णु पुराणमा के के कुराहरू भनिए त्यसको उल्लेख गरियो। हजुरले 52 नम्बरको पृष्ठ खोल्नुहोला, बायाँपट्टि हजुरले हेर्नुहोला। अनि जसो जसो कुराहरू मैले यहाँ भन्दै जान्छु हजुरले आफ्नो औलो पनि सराउँदै जानुहोला। त विष्णु पुराणमा भनिएका कुराहरू हिजो हामीले चर्चा गरेका थियौँ, त्यसभन्दा अगाडि मैले लिएर जान्छु। आदित्यानां विष्णु, अब यहाँदेखि आदित्यहरूमा यो म विष्णु यस प्रकारले भनेको छ। अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन विष्टव्याहमिदं कृष्ण मेकांशेन स्थितो जगत। हे अर्जुन, यो धेरै कुरा तिमीले किन जानिराख्नु पर्यो? म आफ्ना एक अंशले यो सम्पूर्ण संसारलाई व्याप्त गरेर स्थित भएको छु। इति पर्यन्तम गीतासु, यहाँ यो गीता आदिका बारेमा त्यहाँ गीताजीमा भनिएका कुराहरूलाई उद्धृत गरिएको छ। उपनिषदको एक अंश यहाँनिर वर्णन गर्यो, ब्रह्मैवेदं विश्वमिदं वरिष्ठम, ब्रह्म एव इदं विश्वम इदं वरिष्ठम। यो सम्पूर्ण यो विश्व परमोत्कृष्ट ब्रह्म नै हो। ब्रह्म खोज्नु छ भने कहाँ? यो संसारलाई हेर, जे देखिन्छ त्यही ब्रह्म हो। कहाँ ब्रह्म खोज्दै जाने? ब्रह्म भनेर किन आफूलाई ढाँट्दैछौ? ब्रह्म को हो? यो सम्पूर्ण विश्व, यो उत्कृष्ट यो विश्व, यो नै ब्रह्म हो। पुरुष एव इदं विश्वम्, यो मुण्डक उपनिषदमा यो वेदको मन्त्र पनि।
इदं विश्वं पुरुष एव, यो विश्व के हो? पुरुष नै हो। यी सब वेदहरूमा यस्ता कुराहरू भरिएका छन्। अब यहाँ किनकि हामीले विष्णु शब्दबाट अगाडि बढाइरहेका छौँ, अनि यसै विश्व शब्दबाट अगाडि बढाइरहेका छौँ। अब अनेक ठाउँमा यस्तो आउला, एक शब्द दुई पटक आउला। 1000 नाममा पनि एक शब्द कहीँ कहीँ दुई पटक आउला। अब हजुरले भनिदिनु होला कि एक नाम त पहिले आयो, अब यो नाम दोहोऱ्यायो किन, 1000 नाम कसरी भयो? त यसको अर्थमा भनियो नाम एक नाम वा एक शब्द दुई पटक दोहोऱ्याइएको भए पनि उनीहरूका व्युत्पत्तिगत अर्थ जो छन् ती अलग अलग खुल्दै गए, दुवैका अर्थहरू अलग भए। जसरी हजुरले योग शब्द पढ्नुहुन्छ, यो एक योगले के बनाउँछ? एक योगले जोड्नु बताउँछ, एक योगले नियमन गर्नु बताउँछ, हैन? अनि एक योगले समाधि पनि बताउँछ। यी सबै कुराहरू योग अर्थमा छन् नि त। अब तीन ठाउँमा योग लेखियो भने यी अलग अलग अर्थलाई जनाउने वाला पनि हुन सक्छन्। त्यहाँनिर त्यसको व्युत्पत्ति भन्छ है, त्यसको प्राकट्य कसरी भयो, त्यो शब्द कसरी बन्यो, कुन धातुलाई टेकेर त्यो शब्द बन्यो, विचार गर्नुहोस् है। कुन धातुलाई टेकेर त्यो शब्द बनेको छ, त्यसका अनुसारले एकै शब्द अनेक अर्थवाला पनि हुन सक्छन्। त्यही कुरालाई यहाँ भनिएको छ। हेर्नुहोस् यहाँ के भनिन्छ, विष्णुआदि शब्दानां पुनरुक्तानाम अपि, अब विष्णु आदि जति शब्द छन् यिनीहरू दोहोरिए भने पनि है, पनि वृत्तिभेदेन, यिनीहरूका वृत्तिभेदले अर्थभेद न पौनरुक्त्यम्, यिनीहरूका अर्थ भेद भएका कारणले दुई एकै शब्दको दुई ठाउँ दियो भनेपछि अर्थ उनको फरक फरक भएका कारणले यसलाई पुनरुक्ति दोष भयो भन्न मिल्दैन, यसलाई दोबारा किन दियो भनेर भन्न मिल्दैन। श्रीपति माधव इत्यादीनां वृत्तेकत्वेपि शब्दभेदान्न पौनरुक्त्यम्। अब यस प्रकारले कहीँ श्रीपति आउला, कहीँ माधव आउला, यी शब्दहरूको वृत्ति एकै भएर पनि शब्दभेद भएका कारणले यस्तामा पनि पुनरुक्ति छैन। पछि आउने कुरालाई यहाँ ज्ञानका रूपमा सतर्क गराउँदै भोलिका दिनमा कसैले शङ्का गर्ला, किनकि एउटा पनि कम भयो भने त सहस्र हुँदैन, 1000 हुँदैन नि त। एउटा पनि गलत भयो भने 999 होला भाइ, कसरी 1000 होला? फेरि सहस्र भन्न मिल्दैन। त्यसैले यो पुनरुक्ति हुँदैन है। अर्थ एकत्वेपि न पौनरुक्त्यम दोषाय, अर्थको एकता भए पनि अलग अलग कारणले पुनरुक्ति दोष हुन सक्दैन। किनकि यहाँ यो सहस्रनाम नाम नाम सहस्रस्य किमेकम देवतमिति, यहाँ प्रश्न के सोधिएको हो? यो एक देवता को हो? अब यो सोधेपछि पृष्ठ एक दैवत विषयत्वात्, यस प्रकार सोध्ने कारण एक देवताको विषय नै हो। अब यहाँ यो भित्र यदि कहीँ पुल्लिङ्ग शब्दको प्रयोग भएको छ भने विष्णु भनेर यसो सम्झनुपर्छ। स्त्रीलिङ्गको यदि कुरा भएको छ भने देवता विशेष्यते, त्यहाँनिर देवतालाई बुझ्नु पर्दछ। यत्र नपुंसक लिङ्ग शब्दस्तत्र ब्रह्मेति विशेष्यते, कहीँ नपुंसक लिङ्ग भनेर यहाँनिर आएको छ भने त्यहाँनिर ब्रह्म भनेर सम्झनु पर्दछ। यतः सर्वाणि भूतानि, जहाँबाट समस्त संसारको उत्पत्ति भयो, यस प्रकारले इति आरभ्य जगत उत्पत्ति, संसारको उत्पत्तिलाई, स्थिति पालनलाई, लय कारणस्य, यसको प्रलय भएको कारण रूप ब्रह्मण, ब्रह्म नै हुन्, उत्पन्न गराउनेवाला, पालन गराउनेवाला, संहार गर्नेवाला, एक देवत्वेन अभिहितत्वाद् आदौ उभयविधं ब्रह्म विश्व शब्देन उच्यते। त्यसैले यी एक देवताको, एक ब्रह्मको नै कुरा गरिएको हुनाले यसैका कारणले यो सबभन्दा पहिले यस प्रकारको ब्रह्मलाई विश्व शब्दबाट यहाँ प्रारम्भ गरिन्छ है। प्रारम्भमा विश्व नाम किन दियो विष्णु सहस्रनाममा भनेपछि यहाँनिर विश्व पनि दियो, विष्णु पनि दियो। विश्व भन्दा यहाँ केही उपाधि छैन, यो विश्व सब ब्रह्म। अनि एक ठाउँमा एक विष्णु नाम दियो, त्यहाँनिर एक देव विशेषको नाम दिइदियो विष्णु भनेर, त्यो ब्रह्म त्यो विष्णु हो, हैन? कुरा बुझियो हैन? यहाँनिर पहिलो दृष्टिकोणमा सर्वम जगत भनेर बुझ्नुहोस्, अनि दोस्रोमा विष्णु भनेर बुझ्नु। त सबैलाई बुझाउन यो सम्पूर्ण रूपमा विश्व नाम दियो, त्यसपछि विष्णु नाम दियो। यस प्रकारले यसरी हामीले विश्वबाट यो विष्णु सहस्रनामको प्रारम्भ गर्यौं भनेर रचना गर्नेवालाले यस प्रकारले भन्नुभएको छ। त आउनुहोस् अब यसैका बारेमा चर्चा गरौँ, यसैको उच्चारण गरौँ। यहाँदेखि विष्णु सहस्रनाम प्रारम्भ हुन्छ। हालाकि 13वटा श्लोकहरू गइसकेका छन्, तर मूल रूपमा, मुख्य रूपमा यो 14औं श्लोकदेखि प्रारम्भ हुन्छ। अनि जस्तै 10वां श्लोकको व्याख्या गर्दा धेरै समय लाग्यो, त्यस्तै यसमा पहिले विश्वलाई बुझाउन, त्यसपछि विष्णुलाई बुझाउन, यी शब्दहरूका द्वारा व्याख्या गर्न, विविध रूपमा विविध ग्रन्थहरूको सारलाई उद्धृत गर्न, विविध ग्रन्थहरूमा उल्लेख गरिएका कुराहरूलाई यहाँ राख्न, यसका द्वारा पनि केही समय यसमा पनि लाग्ला। हैन? धैर्यताका साथ यसलाई श्रवण गर्नुहोला। जसो कि मैले बताएँ, बीचबीचमा यस्ता शब्दहरू आउलान्, यस्ता कुराहरू आउलान् जो हामीले सुन्न पाएका थिएनौँ होला। जस्तै आज हामीले वेद परिचयमा आरण्य ग्रन्थ विशेषका कुरा गर्यौँ, उपनिषद विशेषका कुरा गर्यौँ, हिजो ब्राह्मण ग्रन्थ विशेषका कुरा गर्यौँ, अनि भोलि वेदाङ्ग विशेषका कुरा गर्छौँ, त्यसपछि अर्को दिनमा हामीले वेद पाठ विशेषका कुराहरू गर्छौँ। यो सबै ठाउँमा सजिलै सुन्न पाइनेवाला कुराहरू यी होइनन्। त्यसैले सतर्कताका साथमा यसलाई हामीले श्रवण गर्नुपर्दछ। त आउनुहोस् 14 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। ॐ विश्वं विष्णुर्वषट्कारो,
ॐ विश्वं विष्णु वषट्कारो।
ॐ विश्वं विष्णुर्वषट्कारो,
ॐ विश्वं विष्णुर्वषट्कारो।
भूतभव्यभवत् प्रभु,
भूतभव्यभवत् प्रभु।
भूतभव्यभवत् प्रभु,
भूतभव्यभवत् प्रभु।
भूतकृत भूतभृद भावो।
भूतकृत भूतभृद्भावो।
राम्ररी पढ्नुहोला। भूतकृत भूतभृद भावो,
भूतकृत भूतभृद्भावो।
भूतात्मा भूतभावना,
भूतात्मा भूतभावनः।
भूतात्मा भूतभावना।
भूतात्मा भूतभावनः।
अब पुरा श्लोकलाई सँगै पढौँ। ॐ विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभु, भूतकृत भूतभृद भावो, भूतात्मा भूतभावना।
ॐ
1000 नाममध्ये पहिला श्लोकमा 9वटा नामहरू उल्लेख गरिएका छन्। पहिलो नाम हो विश्वम, दोस्रो नाम हो विष्णु, तेस्रो नाम हो वषटकार, चौथो नाम हो भूत भव्य भवत प्रभु, पाँचौं नाम हो भूतकृत, यस्तै छैटौं भूतभृत, सातौं भाव, आठौं भूतात्मा, नौवां भूत भावना। अब एक एक गरेर यसका अर्थका बारेमा जो यहाँ कुरा दिइएको छ, भाष्य दिइएको छ, अब यहाँदेखि कहिलेकाहीँ हामीले आफूले जान्न खोजेका शब्दहरूको अर्थ पनि यहाँ मिल्ला। कहिले हामीलाई आजसम्म नसुनेका नजानेका कुराहरू जान्न पाइएला। 1000 नामको स्मरण गर्दा गर्दै, चर्चा गर्दा गर्दै यसभित्र अन्तर्निहित भएका धेरै ज्ञानका कुराहरू हामीले जान्न सक्नेछौँ। यहाँ प्रारम्भ गरौँ। ओम विश्वम। अब यो विश्वस्य जगतः कारणत्वेन विश्वम इति उच्यते ब्रह्म। ब्रह्मलाई विश्व किन भनियो भनेर एउटा पहिले व्याख्या बताइयो। विश्वको अर्थ अर्थात् यो संसारको कारण भएका कारणले ब्रह्मलाई के भनियो? विश्व भनियो। यो संसार जो भन्यो यसको कारण एकमात्र ब्रह्म हो। यहाँ कुनै देवता विशेषको नामसँग नजोड्नुहोस्। हालाकि विष्णुसहस्रनाम हामीले भगवान विष्णुका नामका साथमा जोड्दैछौँ, तर पहिलो श्लोकमा पहिलो जुन शब्द दियो त्यो विश्व दियो, त्यसको व्याख्यामा यो बताइयो कि यो संसारको कारण ब्रह्म हो, अनि यो संसारको कारण ब्रह्म भएका कारणले त्यसको नाम विश्व हो। अब यहाँ आदौ तो विश्वमिति, अब सबभन्दा पहिले यो विश्व यस प्रकारले कार्य शब्देन कारणं ग्रहणं, कार्य शब्दका द्वारा कारणको ग्रहण गर्नु पर्दछ। कार्यभूत विरुञ्चादि नामभिर अपि उपपन्ना स्तुतिर विष्णोरिति दर्शयतु। अब यो विरञ्ची आदि नामका द्वारा पनि भगवान विष्णुको स्तुति गरिन्छ। यसैलाई यहाँ कार्य शब्दले कारणको ग्रहण गर्ने हुनाले अब कार्य, यसो कार्य र कारण दुईटा कुरा सम्झनुहोस्। माथि भनेकै कुरा हजुरलाई मैले भन्छु है। कार्य के भयो? यो संसार हैन, कार्य भयो संसार। अनि यो कसका कारणले भयो? ब्रह्मका कारण। ब्रह्म के भयो? कारण। त कार्यका अनुसारले कारणको ग्रहण गरिन्छ, नभए त त्यो पकडमा आउँदैन। कार्यका अनुसारले कारणलाई समातियो कि समातेन? अब कहीँनिर कुनै घटना घट्यो, कार्य भयो, अब त्यो कार्यका पछाडि कारणको खोजी हुन्छ कि हुँदैन? यो घटना किन भयो, आखिर भयो त किन भयो, त कारणको खोजी हुन्छ। त्यसै यो संसारको यसको कारण ब्रह्म हो। त सबभन्दा पहिले यो विश्वलाई यहाँ उद्धृत गरिएको छ। यदवा अथवा परस्मा पुरुषान्न भिन्नं विधि विश्वम। अब यदि यसो भन्ने हो, यो विश्व त्यस परमात्माबाट भिन्न छैन, यो विश्व र परमात्मा एकै हुन्। परमार्थतः वास्तवमा तेन विश्वम इत्यभिधीयते ब्रह्म, त्यसैले विश्व ब्रह्मलाई नै भनिएको हो। अब यहाँ उल्लेख दियो, ब्रह्म एव इदं विश्वम इदं वरिष्ठम, यो सारा विश्व के हो? परमोत्कृष्ट यो ब्रह्म हो। पुरुष एव इदं विश्वम, यो सब पुरुष नै हो। अब हजुर 54 नम्बरको पृष्ठमा जानु होला। इत्यादि श्रुतिभ्यस्तद् भिन्नं न किञ्चित परमार्थतः सदस्ति। त यो सबै वेदका कुराहरूले वास्तवमा यो ब्रह्मका अतिरिक्त अरू केही पनि छैन। त अरू सब के भयो? अरू सत्य भनेको एको सत्यम ब्रह्म, सत्य एकमात्र ब्रह्म हो, अनि त्यसका अतिरिक्त अरू केही पनि सत्य छैन। अथवा भनियो, यति कुरा दियो है त विश्वका बारेमा। अथवा विशति इति विश्वम, अभ्याय विशति इति विश्वम, यहाँ नयाँ अर्थ लगायो। विशतिको अर्थ भयो यसमा प्रविशति, विशतिमा प्र जोडिदिनुहोस् त, विशतिको प्रविशति इति विश्वम, यसमा प्रवेश गर्दछ। त्यसैले यो विश्व यो ब्रह्म हो। को प्रवेश गर्दछ? अरे जसले रचना गर्यो यसलाई जीवन्त गर्न त्यो आफै प्रवेश गर्दछ। त्यही कुरा यहाँ लेखिदियो, तत् सृष्ट्वा तदेव अनुप्राविशत। त्यो ब्रह्मले यो संसारको सृष्टि गर्यो, यसलाई रचेपछि यसैमा आफै प्रवेश गर्यो। अथवा किञ्च संहृतौ विसन्ति सर्वाणि भूतानि अस्मिन् इति विश्वं ब्रह्म। या मृत्युलाई प्राप्त भए, मृत्युलाई प्राप्त भए त्यसैमा जो प्रवेश गर्दछन्। अब यस अनुसारले के भयो? यद प्रयन्ति अभिसंविशन्ति, प्रलय कालमा पनि समस्त प्राणीहरू कहाँ लीन भएर जान्छन्? यो सारा ब्रह्ममा नै लीन भएर जान्छन्। त्यसैले ब्रह्म नै के हो? इति श्रुते ब्रह्म नै विश्व हो। तथा हि सकलं जगत् कार्यभूतम् एष विशति अत्र च अखिलं विशति इति उभयथापि विश्वं ब्रह्म इति। यस प्रकारले कार्य रूप के भयो? अघि मैले बताएँ कार्य के हो? यो संसार हो। कारण के हो? त्यो ब्रह्म हो। यो कार्य आफूले उत्पन्न गरेपछि सम्पूर्ण जगतमा त्यो प्रवेश गर्दछ, अनि जब प्रलय हुन्छ यो सारा सम्पूर्ण जगत त्यसमा प्रवेश गर्दछ। त्यहाँ दुवै प्रकारले यो विश्व के हो? ब्रह्म नै हो, या ब्रह्म विश्व हो। कुरा बुझियो? यहाँसम्म भनियो दुईटा कुरा बुझियो हजुर? दुईटा कुरा के भनियो यहाँ? जब संसारको सृष्टि गरिन्छ, सृष्टि गरिएका बेलामा यो संसारको सृष्टि गरेर परमात्मा त्यसमा प्रवेश गर्दछ। के रूपमा? चेतनका रूपमा। ठिक छ। यस प्रकारले यो विश्व के हो? ब्रह्म हो। अर्को भाव उल्टो गरेर जानु। जब यो संसार प्रलयमा जान्छ तब यो सम्पूर्ण विश्व त्यसमा प्रवेश गर्दछ। कुरा बुझियो नि? जब उत्पत्ति भयो त्यो प्रवेश गर्दछ, जब यो प्रलयमा गयो त्यसमा प्रवेश गरिन्छ, सबै त्यसैमा लीन भएर जान्छन्। यो दोहोरो कुरा भयो। यसैले यो सम्पूर्ण विश्व के हो? यो ब्रह्म हो। यहाँ आयो यो कुरा बुझियो। अन्यत्र धर्म अन्यत्र अधर्म, त्यो यस्तो छ, धर्मबाट अलग छ ब्रह्म, धर्मकै अधर्मबाट पनि अलग छ। यसै प्रसङ्गलाई अगाडि बढाएर फेरि भनिन्छ, यो कठो उपनिषदको एउटा मन्त्र यहाँ दिइएको छ। अब यसलाई अलिकति उच्चारण गरौँ है, अलिकति जोडले उच्चारण गर्नुहोला, किनकि यसको आवाजले हजुरलाई अनि बाहिरको कुराहरू केही नसुनियो। सर्वे वेदा यद पदमा मनन्ति
सर्वे वेदा यत् पदमामनन्ति
तपांसि सर्वाणि च यद वदन्ति
तपांसि सर्वाणि च यद् वदन्ति।
यदि छन्तो ब्रह्मचर्यं चरन्ति
यदि सन्तो ब्रह्मचर्यं चरन्ति
तत्ते पदं संग्रहेण ब्रवीम्यो मित्येतत्।
तत्ते पदं संग्रहणेन ब्रवीम्यो मित्येतत्।
अलिकति पढ्न सजिलो हुन्छ है, तर पनि ठिक छ।
ठिकै छ।
अब यहाँ भनियो, हेर्नुहोस्, वेद छन् नि, वेदले कसको कुरालाई भन्न चाहन्छन्? उनै ब्रह्मको कुरालाई भन्न चाहन्छन्। सर्वे वेदा यदपदम आमवन्ति, जसको पदलाई प्रतिपादन गर्दछन्। अर्को तपांसि सर्वाणि च यद वदन्ति, सबै तपहरूले त्यसैका कुरा गर्दछन्।
वदन्ति।
यदि छन्तो ब्रह्मचर्यं चरन्ति, जसको इच्छाले ब्रह्मचर्यको आचरण गर्दछन्। अब यो श्लोक हजुरहरूका लागि पनि बहुत महत्त्वपूर्ण छ। के का लागि मैले भन्दैछु अहिले सुन्नुहोस् है, अर्थ भन्दै गएपछि हामीलाई पनि यो आवश्यक छ जस्तो लाग्छ। एकपटक भन्छु, सबै वेदहरूले जसको पदलाई प्रतिपादन गर्दछन् या जसका चरणलाई प्राप्त गर्न चाहन्छन्, सबै तपस्याहरूले तपहरूले जसका बारेमा कुरा गर्दछन्, जसका कारणले जसका इच्छाले सबैले ब्रह्मचर्यको पालन गर्दछन्, तत्ते पदम संग्रहेण ब्रवीमि। ए सुन, त्यो पदलाई म भन्दछु। सुन्नुहोस् है, के भन्यो? तत्ते पदम संग्रहेण, संग्रह भने संक्षिप्त रूपेण, संग्रह केलाई भन्छ? संक्षिप्त रूपेण ब्रवीमि, त्यो म भन्छु है सुन। त्यो पद के हो? पद भन्नाले एउटा पद, त्यो पद के हो? ओम इति एतद। यो पद के हो? ओम हो। अब हामी ओम ओम गरिरहन्छौँ, यो कुरा महत्त्वपूर्ण भयो कि भएन? वेदमा यस प्रकार लेखेको छ। अहिले यसलाई कुनै बाबाजीले दिएको भनेर भन्नु हुँदैन। अब यहाँनिर जसले पनि ओम भनेको, अरे यो बाबाजीवाला मान्छे रहेछ भन्छन्, होइन? अरे यो कठ उपनिषदभित्र यो त बाबाजीले लेखेको होइन नि, उपनिषद भनेका त वेदका मन्त्र हुन्। यो कुरा के बतायो? सबै वेद, सबै तप, सबै ब्रह्मचर्य आदि जसका लागि लागेका हुन्छन् त्यो के हो? ओम इत्येतत्। अन्तिममा हेर्नुहोस्, श्लोकको अन्तिममा त्यो के हो? ओम इति एतद, यो ओम नै हो। अच्छा, अर्को पढौँ। एतद्देवाक्षरं ब्रह्म
एतद्देवाक्षरं ब्रह्म।
एतद्देवाक्षरं परम्
एतद्देवाक्षरं ब्रह्म।
एतद्देवाक्षरं ज्ञात्वा
एतद्देवाक्षरं ज्ञात्वा
यो यदिच्छति तस्य तत्
यो यदिच्छति तस्य तत्।
इति काठके।
इति काठके।
काठके भने अब यो कठ उपनिषदमा भनियो भनेर यसो बुझ्नु पर्यो, हैन?
कट
अब यहाँ के भनियो? एतद हि एव, यो हेर्नुहोस् है, एतद् धेरै कुरा यहाँ लेखेको छ। एतद हि एव, यो नै निश्चय रूपमा, यो अर्थमा यो नै निश्चय रूपमा अक्षरम ब्रह्म, यो अक्षर नै के हो? ब्रह्म हो। कसका बारेमा भनियो? ओमका बारेमा भनियो, हैन? ओमका बारेमा यो नै के हो? ब्रह्म हो। अनि एतद्देव अक्षरम परम, यो अक्षर नै श्रेष्ठ हो। परम माने श्रेष्ठ, अक्षर भन्नाले ओम। एतद्देवाक्षरं ज्ञात्वा, यस एक अक्षरलाई जानेपछि यो यदिच्छति तस्य तत्, जसले यदि इच्छति जे प्राप्त गर्न चाहन्छ तस्य तत् त्यसले त्यो प्राप्त गर्दछ। अरू के चाहियो? जसले जे प्राप्त गर्न चाहन्छ त्यसले त्यो प्राप्त गर्दछ। त्यो अक्षर के हो? ओम, हैन? हामीले यो त पढ्छौँ नि, यसको पुष्टि गर्नेवाला श्लोक हजुरले जानेको मैले भन्छु है। ओमकारम भन्नुहोस् त, ओमकारम बिन्दु संयुक्तम
ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव।
नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। यो मन्त्र कस्तो हो? कामदम मोक्षदम, कामनालाई दिनेवाला, मोक्षलाई दिनेवाला, चैव ओमकाराय नमो नमः
ओंकाराय नमो नमः।
भनियो। कामना दिनेवाला, मोक्ष दिनेवाला। यहाँ के भनियो? यो यदि इच्छति तस्य तत्, जसले जे चाहना गर्छ त्यो दिनेवाला यो ओमकार। ओमका बारेमा कति के के भन्दैन। जे चाहना छ यसैबाट प्राप्त गर, मोक्ष पनि प्राप्त गर। कामना कहाँका? संसारका। संसार चाहियो संसार ल्यो, लोक चाहियो लोक ल्यो, परलोक चाहियो परलोक ल्यो। यो दुवै दिनेवाला हो। भौतिक सुख पनि दिन्छ, आध्यात्मिक सुख पनि दिन्छ। हजुरलाई के चाहियो? त्यो सुख लिनुहोस्, आध्यात्मिक सुख पनि लिनुहोस्, भौतिक सुख पनि लिनुहोस्, यसबाट प्राप्त हुन्छ। यसको महत्त्व त बुझौँ हामी, है। कसैलाई देखेपछि ओम गर्ने, कहीँ यहाँ भनेपछि के पो भन्ला भनेर भन्दैन, भन्छौँ सबै ठाउँमा ओम भन्दैन। एतद् वै सत्यकाम परम च परम च ब्रह्म यद ओमकार। यो सत्यकाम हो। यसबाट सत्यकामको अर्थ के भयो? कामनाहरू सत्य हुन्छन्। यो ओमकार नै परब्रह्म हो, अपर ब्रह्म हो। पर माने श्रेष्ठ, अपर माने अनि यो क्रमशः ब्रह्मका दुई रूप बताए, एक परब्रह्म एक अपर ब्रह्म। एक यहाँ सगुणका रूपमा भनियो, एक निर्गुणका रूपमा। यस प्रकार इति उपक्रम, यस प्रकारले उपक्रम गरेर अब के भनियो हेर्नुहोस्। यः पुनरेतम त्रिमात्रेण ओम इति एतेन एव अक्षरेण परम पुरुषम अभिध्यायीत इति प्रश्नोपनिषदि, प्रश्न उपनिषदमा भनियो। यो कति हो? त्रिमात्रेण, यो तीन मात्रावाला हो। के हो यो? ओम हो। त्रिमात्रेण ओम इति एतेन, यस ओम अक्षरका द्वारा अक्षरेण परम पुरुषम अभिध्यायीत, जसले परम पुरुषको ध्यान गर्दछ। त ध्यान गरेपछि के हुन्छ? त्यसले मुक्तिलाई प्राप्त गर्दछ। हामीले पढ्यौँ नि, के पढ्यौँ? ओमका बारेमा के पढेका छौँ हामीले? ओम पढ्यौँ, तस्य वाचकः प्रणव। भन्नुहोस् त, तस्य वाचकः प्रणव।
तस्य वाचकः
तस्य कस्य? अरे परमात्मनः। तस्यको अर्थ के हो?
परमात्मा
उसको ऊ भन्ने को हो? परमात्मा। यसै प्रश्न गर्नु, त्यो भनेको को हो? ब्रह्म हो, परमात्मा हो, देव हो, जो देवको खोजी यहाँ गरिँदैछ, जो विश्व हो, जो विष्णु हो, उसैका बारेमा भनियो तस्य वाचकः प्रणव। त्यसका लागि प्रणवको कुरा गरियो। कुरा बुझ्यो नि? ओम भनेको यो सामान्य होइन, त्यसको वाचक हो। जसरी विश्व भन्नाले ब्रह्मलाई बुझ्नु, ब्रह्म भन्नाले विश्वलाई बुझ्नु भन्ने कुरा आयो, त्यस्तै ओम भन्नाले ब्रह्मलाई बुझ्नु, ब्रह्म भन्नाले ओमलाई बुझ्नु, हैन? ओम पनि त्यही ब्रह्म हो। हेर्नुहोस्, अब यजुर्वेद आरण्यकमा भनियो ओमिति ब्रह्म। ज्यादाको चिन्ता नगर, यो ओम जो छ यही ब्रह्म हो। ओम इति इदं सर्वं, यो ओम नै सबै कुरा हो। यो सानसाना कुराहरू छन् यहाँ लेखेका, यसलाई पनि आफ्नो जीवनमा हामीले यदि लेख्यौँ, उल्लेख गर्यौँ, आफ्नो भावमा हजुरले ओमको परिभाषा लेख्नुहोस् न, एउटा यसका बारेमा एउटा लेख लेख्नुहोस् न, यहाँबाट लिएर जो जो पहिले हामीले पढायो, जो अहिले पढाइरहेका छौँ, मात्र ओमका बारेमा एक लेख लेख्नुहोस्, हजुरलाई धेरै कुरा यहाँ सहज होला ओमका बारेमा, हैन त। ओम इति इदं सर्वं, ओम नै सबै कुरा हो। यस प्रकारले यजुर्वेदको आरण्यक ग्रन्थमा, आरण्यकका बारेमा अहिले वेद परिचयमा हामीले चर्चा गर्यौँ नि, आरण्यक ग्रन्थमा यो कुरा यहाँ भनियो। अब तल्लो एउटा पढौँ है त। तदि यथा शङ्कुना सर्वाणि पर्णानि सन्त्रीणानि एवं ओंकारेण सर्वा वाक् सन्त्रीणा ओंकार एव इदं सर्वं। अझै यो पत्ता हुन्छ, पत्ता रुखको पत्ता हुन्छ, पात, एक पत्ता जो बनेको हुन्छ, एक पत्तामा अलग अलग नसाहरू तानिएका हुन्छन्, हुन्छ कि हुँदैन? पत्ताका भित्र पनि नसाहरू तानिएका हुन्छन्। त्यसैले अब यो पात, यो वाला नसामा पात छैन भन्न मिल्यो? मिल्दैन। यो पात भनेको यो नसाहरू यी सबै छन्। तब यो पात यो सबै नसा नसामा व्याप्त छ। त्यस्तै यो ओंकार भनेको यो कहाँ छ? सर्वावाक् सन्त्रिण्ण, यो सबै प्रकारको वाणीमा व्याप्त छ। यसैले भनियो ओंकार एव इदं सर्वं, ओंकार नै यो सबै कुरा हो। अब यहाँनिर माण्डुक्य उपनिषदमा एउटा अझ दिएको छ, के दियो? ओम इत्येतद् अक्षरमिदं सर्वं। हजुर जब ओमलाई लिएर कहिले ध्यान गराउनुहुन्छ, कहिले कुनै कुराको पाठ गर्नुहुन्छ, ओमका बारेमा हजुरले चर्चा गरिरहनुहुन्छ, बताउनुहोस् त यहाँ उल्लेख गरेका कुराहरू कति उपयोगी छन्। यस्ता कुराहरू एक एक दुई दुईवटा पनि हामीलाई स्मरण भएमा, यसको चर्चा हामीले गरेमा, यसलाई हामीले कति राम्ररी यसका बारेमा बताउन सक्छौँ। तब यहाँ के भनियो? माण्डुक्य उपनिषदमा के भनियो? ओम इति एतदक्षरमिदं सर्वं, यो ओम, यो अक्षर नै सबै कुरा हो। आउनुहोस् यसका बारेमा यसो गरौँ। यहाँ सब ओमै ओमका बारेमा दिएको छ, किनकि ओमकार के हो? ब्रह्म हो। त यसका बारेमा केही श्लोकहरू यहाँ दिएका छन्, यसलाई हामी चर्चा गरौँ। यी श्लोकहरू, यसलाई हालाकि श्लोक भनिँदैन, यसलाई मन्त्र भनिन्छ, किनकि यी सबै माण्डुक्य उपनिषदबाट लिएका हुन्। उपनिषदबाट लिएका कुराहरूलाई श्लोक नभनिकन मन्त्र हामीले भन्छौँ। ल यसलाई हामी पढौँ है, हजुरले उच्चारण गर्नुहोला। प्रणवो ह्यपरं ब्रह्म
प्रणवो ह्यब्रह्म
प्रणवश्च परः स्मृतः
प्रणवस्य परः स्मृतः
अपूर्वोऽनन्तरो बाह्यो
अपूर्वोऽनन्तरो वायु
न परः प्रणवो व्ययः।
न परा प्रणवो व्ययः।
अब यसलाई हेरौँ है, के भन्यो यहाँ? प्रणव हि अपरं ब्रह्म, यो प्रणव नै अपर ब्रह्म हो, प्रणव नै परब्रह्म हो। अब यहाँ अपूर्व, अनन्तर, अबाह्य। अपूर्व, अपूर्व के भन्छ भाइ?
कहिले बताउनुहुन्छ अपूर्व भनेको के हो? पूर्व भन्नाले पहिले, अपूर्व जसका पहिले केही थिएन तब अपूर्व भयो।
पहिले अपूर्व।
यसरी हामीले चिन्तन गरौँ न शब्दको। अपूर्व भन्छौँ, अपूर्व जस्तो पहिले थिएन, हैन? यो हो यो ब्रह्म अपूर्व। अर्को अनन्तर, अनि यसका अनन्तर यसका पछि पनि केही पनि छैन। अबाह्य यसका बाहिर पनि केही छैन। अर्थात् यसैमा सारा विश्व लीन भएको छ, यसैमा सबै कुरा छ। ओ अनि यस प्रकारले अनपर प्रणयो व्यय, यसको कुनै कार्य पनि छैन। अनि यो कस्तो हो? अव्यय हो। यो प्रणव, यो ओम, यसको नाश हुँदैन। अव्यय व्ययरहित, अव्यय न व्ययः इति, जसको व्यय हुँदैन। अच्छा, अर्को श्लोक एउटा फेरि पढौँ। सर्वस्य प्रणवो यादिर
सर्वस्य प्रणवो यादिर्
मध्यमन्तस्तथैव च
मध्यमं तथैव
एवं हि प्रणवं ज्ञात्वा
एवं हि प्रणवं ज्ञात्वा
व्यश्नुते तदनन्तरम्।
व्यश्नुते तदनन्तरम्।
अब हेर्नुहोस्, प्रणव सबैको आदि हो, प्रणव सबैको मध्य हो, प्रणव सबैको अन्त हो। प्रणवका अतिरिक्त अरू केही पनि छैन। प्रणवको आदि, प्रणवको मध्य, प्रणवको अन्त। यस प्रकार यस ओमलाई जानेर यहाँ के भनियो? त्यो व्यक्ति त्यसैलाई प्राप्त हुन्छ, ओम नै भइदिन्छ। ब्रह्मं ज्ञात्वा भन्नुहोस् त, ब्रह्मं ज्ञात्वा ब्रह्मैव भवति।
ब्रह्मं ज्ञात्वा ब्रह्मैव भवति।
बस, ब्रह्मलाई जान्नुभयो, ब्रह्मै भइदियो। ओमलाई जानेपछि ओमै भइदियो। आफू पनि ओम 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 ओम, ओमै ब्रह्म हो। अर्को यो श्लोक अझ पढौँ। सर्वव्यापिनमोङ्कारं मत्वा धीरो न शोचति
मत्वा धीरो न शोचति
अमात्रो दन्तमात्रश्च
अमात्रो नन्तमात्रश्च
द्वैतस्योपशमः शिवः।
द्वैतस्योपशमः शिवः।
मैले के छुटाए? प्रणवं ईश्वरं विद्यात् भन्नु माथि
प्रणवमेश्वरः विद्यात्
सर्वस्य हृदये स्थितं
सर्वस्य हृदये स्थितं
सर्वव्यापिनमोङ्कारं
सर्वव्यापी ओंकारं
मत्वा धीरो न शोचति।
मत्वा धीरो न शोचति।
त्यही अहिले पढेको 55 पेजको अन्तिमतिर यो रहेको छ। यसैलाई हेरौँ, दुईटा यसका पद छुटेका थिए, त्यसलाई मैले दोहोऱ्याइदिएँ 55 पेजको अन्तिमतिर। प्रणवम हि ईश्वरम विद्यात्, यो प्रणवलाई नै ईश्वर सम्झनुहोस्। कस्तो ईश्वर सम्झनुहोस्? सर्वस्य हृदये स्थितम, सबैका हृदयमा स्थित रहेको त्यो ईश्वर नै सम्झनु पर्दछ। यो के हो? सर्वव्यापिन ओंकार। यो ओंकार कस्तो हो? सर्वव्यापी हो। मत्वा, जान्न त जान्नुभयो है, पढेको छ यहाँ, लेखेको छ यहाँ, जान्नुभयो।
तर मानी पनि दिनुहोस्, मत्वा, मत्वाको अर्थ ज्ञात्वा छैन यहाँ, मत्वा मानेर।
मत्वा
अब यो मान्नुहुन्छ कि नै? यो सारा संसार यो सबै ओंकार हो, जान्नु त भयो, ज्ञात्वा लेखेको छैन यहाँ, मत्वा मान्नुहोस् पनि यो कुरा, यो भयो कि भएन? धीरो न सोचते, यो सबै भइसकेपछि फेरि धैर्यवाला पुरुष त्यसले न सोचती, त्यो फेरि शोक गर्दैन। ल अलिकति दुईटा पदमाथि छुटेछन् है। 55 नम्बर पेजको अन्तिमतिर यो हेर्नुहोस् है। अमात्रोऽनन्तमात्रश्च
अमात्रो न तन्मात्रस्य
द्वैतस्योपशमः शिवः
द्वैतस्योपशमः शिवः।
ओंकारो विदितो येन
ओंकारो विदितो येन
समुनिर्नेतरो जनः।
समुनिर्नेतरो जनः।
अमात्रः जो मात्राले हीन छ, अनन्त मात्रश्च। अब हेर्नुहोस् है, एउटा कुरा यस्तो भन्नुभयो, यो ओंकार मात्राले हीन हो, माथि भनिदियो तीन मात्रा भन्नु, ठिक छ। यहाँ के भनियो? यो ओंकार मात्राले हीन छ। अब अर्को कुरा पनि भन्नु, अनन्त मात्रश्च, यसका त मात्रा अनन्त छन्। यो मात्राले हीन पनि छ, अनन्त मात्रावाला पनि छ, संख्या गन्ने हो भने तीन मात्रावाला छ, हैन? रहित पनि छ, सहित पनि छ, अनन्तवाला पनि छ। द्वैतस्य उपशमः शिवः। अब यो द्वैतलाई शान्त गराउनेवाला यो शिव कल्याण स्वरूप छ। त यो यस्तो ओंकारलाई ओंकारो विदितो येन, येन ओंकारः विदितः, जसले ओंकारलाई जान्यो त्यसलाई मुनि भन्नु, अरूलाई होइन। मुनि कसलाई भन्नु?
ओंकार।
जसले ओंकारलाई जान्यो त्यसलाई मुनि भन्नु, न इतरः जन, अरूलाई मुनि होइन। मुनि कस्तालाई भन्नु? जसले ओंकार जान्यो। कुनै श्रेष्ठ व्यक्तिले कहीँनिर कसैलाई कुनै शब्दले कुनै कुराले सम्बोधन गर्दछ भने, कुनै के भन्यो भने कुनै श्रेष्ठ व्यक्तिले कहीँनिर कसैलाई कुनै शब्दले सम्बोधन गर्दछ भने त्यस श्रेष्ठ जो हाम्रा आदर्श व्यक्तिहरू हुन्छन् उनीहरूले संकेत गरेको शब्दमा रहस्य लुकेको हुन्छ। त्यो त्यत्तिकै हुँदैन, जनमानसले हिँड्दै भनेका जस्ता कुरा हुँदैन। फेरि त्यो त्यस व्यक्तिको जिम्मेवारी हो, श्रेष्ठ व्यक्तिका द्वारा निर्देशित गरिएको शब्दका अनुसारले मेरो जीवन हुनु पर्दछ। यदि मैले आफ्नो जीवनको आचरणलाई बिगारे भने श्रेष्ठ व्यक्तिले मलाई संकेत गरेको शब्दको हानि हुन्छ। कति ठुलो कुरा हो, बुझ्नुभयो भने यो ठिक छ, बुझ्नु भएन भने कहिले बुझाउनु, अहिले त होइन। तर कुनै शब्द विशेषका लागि मैले भनेको हुँ, ठिक छ। यो कुरालाई त बुझ्नुभयो। कसैले हामीलाई सङ्केत गर्यो कुनै शब्दका बारेमा भने यदि त्यस अनुरूप त्यसको आचरण भएन भने त्यसले त गल्ती गर्यो गर्यो, त्यो त स्खलित भयो भयो, यसका साथमा त्यो व्यक्तिको शब्दको पनि हानि भयो जसले हाम्रो आदर गर्दै त्यस्तो शब्द भनेको होइन। हजुर, कसैले मानपूर्वक कसैलाई श्रेष्ठ आदर इत्यादि केही भन्छ भनेपछि यदि त्यसले भोलि गलत गरेको, ए उसलाई त यसो भन्थ्यो, ऊ त यस्तो रहेछ भन्ला कि नभन्ला, उसको मर्यादामा पनि खलल पुग्यो कि पुगेन? त्यसैले विचार गर्नुपर्दछ। वेदले उपनिषदले कस्तालाई मुनि भन्यो? जसले यस प्रकारको ओंकारलाई जान्दछ।
हामी त हिँड्दा हिँड्दा यो त मुनि हो भनेर जसलाई पनि भनिदिन्छौँ। त हाम्रो के भयो, त्यो हामीले त व्यर्थमा भन्यौँ न कि कुरा जानेका छैनौँ, मुनि भनेको अर्थ के हो यो नै जानेका छैनौँ। हजुरहरूलाई वर्षौँ हामीले स्वाध्याय गराउँदा गराउँदा के भन्यो, मुनि दुईटा व्याख्या मैले गर्थे। ओमकारको जान्नेवाला भनेर त यहाँ माण्डुक्य उपनिषदमा हामीले पढ्यौँ, पहिले पनि पढेका छौँ, तर दुईटा शब्द मैले भन्थेँ, एउटा जो मननशील छ, मनन गर्नेवाला, अनि दोस्रो ज्ञान प्राप्त गरेर जो मौन रहन्छ, मौन रहनेवाला त्यो मुनि, मनन गर्दै मौन रहनेवाला। अर्थ के भयो? मनन गर्दै मौन रह, के मनन गर्नेवाला त्यो यहाँबाट लिनुहोस्। यो सारा संसार ओंकारमय हो, ओंकार नै ब्रह्म हो। विश्वविदम ब्रह्म, ओंकारविदम ब्रह्म, प्रणवम ब्रह्म। ल ठिक छ। यिनी अन्ता माण्डुक्योपनिषद, यो सबै माण्डुक्य उपनिषदमा भनियो। पढ्नुहोस् त। ओम तद ब्रह्म,
ॐ तद्ब्रह्म।
ओम तदवायु,
ॐ तद्वायु।
ओम तदात्मा,
ॐ तदात्मा।
ओम तत् सत्यम,
ॐ तत्सत्यम्।
ओम तत् सर्वम।
ॐ तत्सर्वम्।
यहाँ के भनियो? वेदका मन्त्रमा, उपनिषदका मन्त्रमा यहाँ ओम नै ब्रह्म हो, ओम नै वायु हो, ओम नै आत्मा हो, ओम नै सत्य हो, ओम नै सबै कुरा हो। यहाँ गीताको श्लोकलाई यहाँ पढौँ है त। ओमित्येकाक्षरं ब्रह्म
ॐ एकाक्षरं ब्रह्म।
व्याहरन् मामनुस्मरन्
व्याहरन् मामनुस्मरन्।
यः प्रयाति त्यजन् देहं
यः प्रयाति त्यजन् देहं
स याति परमां गतिम्।
स याति परमां गतिम्।
अब यो हेर्नुहोस् है, ओम इति एक अक्षरम ब्रह्म, एक एक गरेर हेर्नुहोस्। ओम इति एक अक्षरम ब्रह्म, ओम यस प्रकारले जो एक अक्षरवाला ब्रह्मको व्याहरण उच्चारण गर्दै माम अनुस्मरण, भगवानले भन्नुहुन्छ ए ओमको उच्चारण त गर, आफ्ना मुखबाट ओम त निकाल, तर तेरा हृदयमा मेरो छवि अंकित गर। नाम ओम भन्, मुखबाट ओम भन्, तर हृदयमा मेरो स्मरण गर, जसले मेरो स्मरण गर्दछ। अरे यसै प्रकारले ओम भन्दा भन्दै मलाई स्मरण गर्दा गर्दै य प्रयाति त्यजन देह, जसले देह त्याग गरेर जान्छ, सयाति परमां गति, त्यसले परम गतिलाई प्राप्त गर्दछ। श्लोक उच्चारण गरौँ, बडा सुन्दर छ। ओम इत्य, सबैसँगै गरौँ। ओम इत्येकाक्षरं ब्रह्म
अक्षरं ब्रह्म
व्याहरन्
व्याहरन्
मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। यसैका साथमा यो विष्णु सहस्रनामको शांकरभाष्यका आधारमा गरिरहेको यो स्वाध्यायलाई आजका लागि यो विराम लिन्छौँ। समय पनि पूर्ण भएको छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति।
वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूलाई नमन छ, धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिका लागि। आजको स्वाध्यायबाट हामीले बिदा लियौँ। भोलि फेरि यसै बेला भेट्नेछौँ।